धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ आइतबारबाट प्राविधिक शिक्षा राष्ट्रिय जागरण अभियान 2075 सुरु भएको छ। प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने नारालाई परिपूर्ति गर्न प्राविधिक शिक्षाको विकास र विस्तार गरी गुणस्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्न अपिल गर्ने उद्देश्यले पहिलो पटक अभियान सुरु गरिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सुरु गरेको अभियानको आइतबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले उद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री पोखरेलले सरकारले समृद्ध मुलुक निर्माणका लागि शिक्षा क्षेत्रको भूमिकाका विषयमा सार्वजनिक गरेको 10 बुँदे मार्गचित्रका आधारमा सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई जस्ताको तस्तै संसदमा पेश गरिएको उल्लेख गर्दै आमरण अनसन तोडेर वार्तामा आउन आग्रह पनि गर्नुभयो।
क्रममा म मन्त्री भइसकेपछि मैले 10 बुँदे मार्गचित्र सार्वजनिक गरिसकेको छु। अघिल्लो पटक मन्त्री हुँदाको 18 बुँदे र अहिलेको पछिल्लो 10 बुँदे मार्गचित्र हामीले त्यसलाई आधारित गरेर कामलाई अगाडि बढाएका छौँ। 10 बुँदे मार्गचित्र भनेको नेपालको यो सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र निर्माण गर्नको लागि शिक्षाको विकासको दृष्टिकोण के हुनुपर्छ, 10 बुँदे मार्गचित्रले यो कुरालाई प्रश्न पारेको छ। दोस्रो प्रश्न, वास्तवमा शिक्षामा परिवर्तनको लागि सुशासन नभइकन हुँदैन, सुशासन कायम गर्नुपर्छ। र तेस्रो कुरा, नेपालको शिक्षालाई संसार अरू विश्वसँग जोड्नको लागि हामीले प्रविधि मैत्री शिक्षा बनाउनुपर्छ। तलदेखि नै प्रविधिलाई हाम्रो शिक्षा प्रणालीमा ल्याउनुपर्छ। त्यही आधारमा हामी शिक्षालाई एउटा चाहिँ गुणात्मकताको आधारमा अगाडि बढाउन चाहन्छौँ। अर्को वर्षसम्ममा एउटा शैक्षिक सत्र नेपालमा सुरु भइसक्नेछ। विद्यालयको रिजल्ट र युनिभर्सिटीहरूको प्रवेशको परीक्षाको एउटा तारतम्यता कायम हुनेछ। हामी युनिभर्सिटीहरूका फरक फरक खालका पाठ्यक्रमलाई बदल्नेछौँ। हामी फ्याकल्टीहरूको व्यवस्थालाई बदल्नेछौँ। हामी एउटा दिशातर्फ लैजान चाहन्छौँ र वास्तवमा यही प्रयोजनको लागि यो विधेयक ल्याइएको छ। डाक्टर साहब यतिखेर गोविन्द केसीजी जुम्लामा अनसन बसिराख्नु भएको छ। मैले सबै समारोहमा के भनिरहेको छु भने अब अनसन बसिराख्नु पर्दैन। यो विधेयक यहाँहरू सबैको मेहनतबाट ल्याइएको छ। चाँडोभन्दा चाँडो आयोग बनाएर सबै मुद्दाहरूलाई आयोगमा दिएर आयोग मार्फत हल गरेर अब कार्यान्वयनमा जानुपर्छ। म उहाँलाई जुम्लाबाट काठमाडौँ आउन पनि अनुरोध गर्न चाहन्छु। सबै साथीहरूले यो दिशामा सकारात्मक ढङ्गले सोच्नको लागि पनि हामी आह्वान गर्दछौँ।
कार्यक्रममा सहभागी भएकाहरूले देश विकासको मुख्य आधार प्राविधिक शिक्षा भएकाले विकास र समृद्धिको लक्ष्यलाई पूरा गर्न प्राविधिक शिक्षालाई नै प्राथमिकता दिनुपर्ने बताएका थिए। देशव्यापी रूपमा गुणस्तरीय प्राविधिक शिक्षातर्फ विद्यार्थीलाई आकर्षित गर्न विभिन्न कार्यक्रम सञ्चालन गर्दै लैजाने सिटिइभिटीले जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।